यो राष्ट्रवादी वृहत समूहद्वारा आयोजित कार्यक्रमलाई सघाउ पुगाउन नेवारी एकता नागरिक समाजले जुन आज पत्रकार सम्मेलन गरेर यहाँहरू समक्ष भावी कार्यक्रमको लागि तयगत हिसाबले साथीहरू समक्षमा विभिन्न वक्ताहरूले आफ्नो आफ्नो सङ्घ संस्थाबाट एक वार्ता र कार्यक्रमको सफलता दिनुभएकोमा राष्ट्रिय नेवार एकता नागरिक समाजलाई रिपोर्टर्स क्लबमा राष्ट्रवादी वृहत समूहलाई सघाउन गरिदिनु भएको पत्रकार सम्मेलनको साथीहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 13 गतेको पूर्व सन्ध्यामा आयोजना गरिएको यो पत्रकार सम्मेलनमा साँच्चै नै केही परिवर्तन हुन्छ कि भन्ने तपाईँहरू लाग्यो होला, या हामीलाई पनि केही त्यस्तो भान भएको छ किन श्री 5 महाराज विराज अहिले भारतको उत्तराखण्ड प्रमुख लखनऊमा बसिबसेको छ। देशमा खैलो भैलो हुँदाखेरि 2062-63 को आन्दोलनमा राज्यले गरेको दुःख र मूर्खतापूर्ण आन्दोलनले देशमा निकास भयो र जनताले केही पनि पाएन। न पत्रकारले पायो, न बुद्धिजीवीले पायो, न समाजले पायो, न देशले पायो, न राष्ट्रले पायो। सेम आज 18 वर्षपछि त्यस्तै नै परिकल्पनामा आइपुगेको छ। राजा भौत्रिएर देश बचाउनेतिर लागि परेको छ भनेदेखि नेपाली जनता राजा राजा चिच्याइराखेको अवस्था छ। प्रजातन्त्रवादीहरू प्रजातन्त्रको लागि लडिराखेको छन्, गणतन्त्रवादीहरू आफ्नो लडाइँको लागि, इगोको लागि आफ्नै पार्टीभित्र, आफ्नै गणतन्त्र साथीहरूको भित्र एक अर्कालाई थुन्नमा मस्त छन्। के साँच्चै यसले निकास ल्याउला त? यही विषयलाई सोचेर हामी चाहिँ अगाडि सरेका छौँ। यसमा तराई मधेसबाट हाम्रो सम्पूर्ण साथी अगाडि बढेको छ भनेदेखि पहाडी हिमालबाट लिम्बू जाति, मगर, लमार समुदायका सम्पूर्ण साथीहरू पर्सि 13 गते तपाईँहरूको सामने उपस्थित नै हुनेछन्। र यसको उद्देश्य के हो भनेदेखि हामी चाहिँ एकतामा अनेकतामा एकता गरेर पहिला चाहिँ अगाडि सर्नेछौँ। हामीले त्यो एकतामा के भन्नेछौँ भनेदेखि गणतन्त्रवादी, प्रजातन्त्रवादी, राजतन्त्रवादी यो तिनटैको एउटै कुर्सीमा आएर एउटै गोलमेज सम्मेलन गरेर हामी यो देशलाई निकास दिउँ भनेर हामी चाहन्छौँ। यसमा राप्रपाका तिनटै पार्टीका अध्यक्षहरू या तिनटै पार्टीका पदाधिकारीहरू या दुर्गा प्रसाई या लामिछाने या अन्य अभियन्ताहरू या अन्य 47का संविधानहरू या जति पनि टुक्रा टुक्रीहरू छन् सब एकजुट भएर त्यो टेबल गोलमेचमा आउनु पर्यो भनेर हाम्रो आह्वान छ। त्यो शनिबार 11 बजे 12 बजेदेखि सुरु हुने 4 बजेसम्मको लागि सबलाई निमन्त्रणा छ। र त्यो दिन हाम्रो उद्देश्य के छ भनेदेखि गणतन्त्रवादीले पनि हामीले राजाले जसरी स्वीकार गर्यो त्यसरी सुखद मनले यो गणतन्त्रवादी राज संस्थाको स्थान दियोस्, राजा र गणतन्त्रवादी मिलेर एउटा निकास निकालोस्। यदि त्यो काम सफल हुन सकेन भने,
माथि राजेश
त्यो काम सफल हुन सकेन भने, यदि हामीले गणतन्त्र र राजतन्त्रवादीहरूलाई एक ठाउँ राख्नु सकेनौँ भनेदेखि यो देश हाम्रो रहँदैन। आज राजा भतरिएर इन्डियातिर गएको छ, जनता भतरिएर कहाँ जान्छ भने त्यो चाहिँ ठाउँ थाहा पाउँदैन।
फोटो खिच्नु त हो नि,
अनि त्यतिखेर के हुन्छ?
फोटो खिच्न पर्यो।
त्यतिखेर के हुन्छ? श्रीलङ्का भन्ने कि बङ्गलादेश भन्ने, के भन्ने? नेपालमा त्यस्तो हालत हुँदैन भनेर ओलीले नचित्याए हुन्छ। ओलीको लागि, गणतन्त्र शेरबहादुर देउपाको लागि, यो के भन्छ प्रचण्डको लागि यो मूल बाटो हो। निकास निकाल देशमा, त्यो निकास भनेको वार्ता हो, समझदारी हो। श्री 5 वडा धिराज सरकारले भन्दै आएको छ कि तिमी हामी मिलौँ, देशलाई निकास गरौँ। जनता आदि धैर्य खोयो भने के हुन्छ? त्यति बेला के हुन्छ? को देशमा को आउँछ? यो ठुलो देश होइन। अमेरिकाले ताक हेरिराखेको छ। रसियालाई आन्दोलनभित्र आउन छिर्न दिएको छैन। रसियाले ताक हेरिरहेछ। पत्रकार बन्धु चिच्याइराखेको छ, पत्रकारको बोली बोल्नु दिएको छैन। त्यसकारण 13 गतेको समय, 13 गतेको बैठकमा तपाईहरूलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। त्यो दिन तपाईँहरू आएर सत्य तथ्य राखिदिनु होला। अघि त्यो दिन गणतन्त्रवादीहरूले हाम्रो कुरा मानेन भनेदेखि आउनु महिनाभित्र भनेपछि माघभित्र जनक्रान्ति आन्दोलन हुन्छ, जनक्रान्ति आन्दोलन हुन्छ, जो गणतन्त्रलाई उखालेर फालिदिन्छ। त्यो काम लिएर नेवार एकता समाजले गर्छ, नेवार एकता समाजले गर्छ, राई एकता समाजले गर्छ, मधेस एकता समाजले गर्छ। त्यो बेला यो पत्रकार माझमा हामी फेरि बोल्न आउँछौँ, दोष हाम्रो होइन। यो जनहत्यारासँग सरकारले अलि वार्तालाई मानेन भनेदेखि यो मर्ने या मार्ने काम यो सरकारबाट हुन्छ र त्यो सरकार सबै दोषी सरकारले लिनुपर्छ। एक एकजनालाई हिसाब लगाएर लखेटेर यहाँबाट नेपाल भगाएर छोडिदिन्छौँ, छाडिदिन्छौँ, छाडिदिन्छौँ। धन्यवाद। जय हिन्द।